हेरौँ है, फेरि यहाँ उ छ क्या, करेन्ट छ क्या, अब ठुलै देखिएको छ कि।
ए ल सुरु गरेँ। नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ थामी खुसी भाइ इन्टरटेनमेन्ट र आज हामी छौँ स्टुडियो किङमा र स्टुडियो किङमा भारतको आसामबाट आउनुभएको प्रताप गुरुङको पहिलो गीत रेकर्डिङ सम्पन्न भएको छ। त्यस साथसाथै सुस्मिता राईको पनि आज एउटा गीत रेकर्ड भएर म्युजिक भिडियो हुँदैछ यहाँ नै र उहाँलाई गीत दिनुहुने सर पनि यहीँ हुनुहुन्छ। हामी उहाँहरूसँग छोटो कुराकानी गर्नेछौँ। विशेष गरी पहिला सम्पूर्णलाई स्वागत गर्दछु।
नमस्कार, धन्यवाद।
विशेष धन्यवाद तपाईँहरूलाई पनि यसरी आइदिनु भयो र यसरी साथ दिनुभएको छ, हौसला दिनुभएको छ, गाइदिनु भएको छ, सबैलाई धन्यवाद दिँदै प्रताप भाइ, अनि कस्तो लागेको छ आज जीवनकै पहिलो गीत रेकर्ड गर्नु हुँदाखेरि?
त्यही त अलिक एक्साइटेड नर्भस पनि थिएँ, अत्यन्तै राम्रो लागिरहेछ किनभने खुसीको कुरा त यो हो, म यत्रो स्ट्रगल गरेको पछि आज 1.5 साल भयो म काठमाडौँमा।
हजुर
त्यो क्षणहरूलाई म पटक पटक सम्झिन्न भने पनि याद आउँछ कि म त्यो भोक लागेको बेला खानु नपाउने, मलाई सुत्ने व्यवस्था नहुने पहिलोचोटि आउँदाखेरि केही छैन, दुःख भएर नै यो साथीहरू छ, तपाईँहरूको मायाहरू छ, त सबैको आज साथ पाएको छु।
हजुर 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 हजुर
र म धन्यवाद दिँदै हाम्रो एलिसा विदेशमा बस्नुभएका छन्, एलिसा दिदीज्यू, सो उहाँले मलाई एकदमै सो मेरो अब म प्रताप गुरुङलाई चाहिँ यो लेभलको छ है भनेर उहाँले गीत दिनुभएको छ।
हजुर हजुर
Thank you so much भन्न चाहन्छु। र गीत चाहिँ हाम्रो कम्पोज गर्नुभएको छ थामी खुसी दाई होइन।
हजुर धन्यवाद।
सो मैले सोचेको थिएँ सुस्मिता बहिनीसँग त्यो डुइट गर्छु, किनभने कहीँ न कहीँ मेरो सम्बन्ध चाहिँ सुस्मितासँग जोडियोस्, त्यो अगाडि दिनसम्म नै जोडियोस् र त्यस्तो मैले सोचेको थिएँ।
हजुर
तर यो गीत चाहिँ मैले एक्लो रेकर्ड गरेको छु, सुस्मिता बहिनीसँग चाहिँ फेरि म पक्कै पनि रेकर्ड गर्नेछु अझ एउटा गीत हाम्रो थामा खुसी दाइले लेख्नु भएको छ।
हजुर
Thank you भन्दै जाँदैछु।
thank you.
सो म एउटा कुरा भन्न चाहन्छु कि देश विदेशमा सबै हाम्रो नेपालीहरू संसारभरि छरिएका छन्।
तपाईँ
सो कतिपय मान्छेले कमेन्ट गर्नुहुन्छ कि यो त धोतीको देशबाट आएको कि यो यसले युज मात्रै गर्छ भन्ने गर्नु, त्यस्तो होइन, पक्कै पनि मेरो मनमा त्यस्तो छैन। किनभने हाम्रो नेपाली नै विदेशमा बसेको छ र नेपाली गीत सङ्गीत विदेशमा पुग्नु पाइरहेको छ।
हजुर
नेपाली मान्छे इन्डियामा बसेका छन् र नेपाली गीत सङ्गीत इन्डियामा पुगेका छन्। हामीले गर्व गर्नुपर्छ। कसैको खुट्टा तान्ने कोसिस नगर्नुहोस्, कसैलाई हौसला दिनुहोस्। हामीलाई देखेर अझै नयाँ प्रतिभाहरू जस्तो कि हुनुहुन्छ हाम्रो जस्तै होइन, उहाँहरू पनि आओस्, केही हौसला मिलोस्।
हजुर हजुर
Thank you so much भन्न चाहन्छु। मेरो गीत रेकर्ड पहिलो एकदम सबैभन्दा पहिलो चाँडै भिडियो आउनेछ, तपाईँले माया गर्नुहोस्, गर्नुपर्छ है भन्ने पनि छैन, तपाईँलाई मन पऱ्यो भने माया गर्नुहोस्।
हजुर अब चाँडै भिडियो आउनेछ होइन?
Thank you so much भन्न चाहन्छु।
हस्, thank you. तपाईँले यति दुःख गर्नुभयो र तपाईँले रोड सोसम्म गर्नुभयो आफ्नो जीविकाको लागि होइन?
हो, एकदम सबै दुःख गरेको छ।
तर अहिले यो एक वर्ष डेढ वर्षको अन्तरालमा अब नेपालीले माया गर्दै हुनुहुन्छ।
हो
पक्कै पनि सबैले माया गरिदिनुहोस्। नेपाल आफ्नो नेपाल, मेरो नेपाल, हाम्रो नेपाललाई माया गरेर गाउँ छोडेर आउनुभएको छ र तपाईँले बाबा मम्मीलाई पनि नसोधिकन भागेर नेपाल आउनुभएको भन्ने मैले कुरा सुनेको छु।
भाइ,
अनि रोडमा सुद्धा उहाँले आफ्नो जीविका आर्जनको लागि गर्नुभयो र अशक्त साथीसँग मिलेर काम पनि गर्नुभयो। तर आज हामीले माया असाध्यै गर्नुपर्छ उहाँलाई, सबैको माया दिनुहोस् भन्दै म केही कुरा सुस्मितालाई सोध्नेछु। अनि आजको तपाईँको रेकर्ड भएको छ होइन, र यता हाम्रो प्रताप दाईको पनि भएको छ।
हजुर,
कस्तो लाग्यो प्रताप दाईको स्वर अनि आजको रेकर्ड?
प्रताप दाईको स्वर एकदमै राम्रो छ। उहाँको आवाजमा एक प्रकारको वेट छ, एकदमै राम्रो छ।
thank you.
अनि झट्ट सुन्दाखेरि राजेश पाल दाईको जस्तो, तर निहालेर सुन्नुभयो, सबैले कमेन्ट पनि त्यस्तै गर्नुभएको मलाई थाहा हुँदै थियो, तर खास निहालेर सुनिदिनु भयो भने उहाँको स्वर उहाँको आफ्नै तरिकाको छ, राम्रो छ।
हजुर हजुर हजुर
कम्पोजिसन पनि उत्तिकै राम्रो हो। अनि एलिसा नानाको शब्द त कुरै नगरौँ होइन, एकदमै उहाँको शब्द राम्रो छ, जसमा मैले पनि गाएको छु।
हजुर
उहाँको 2-3 वटा गीत जति मैले गाइसकेको छु, धेरै राम्रो छ। धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। उहाँ धेरै सपोर्ट गर्ने, असहाय व्यक्तिहरूलाई साथ दिने व्यक्ति पनि हुनुहुन्छ।
हजुर
र मेरो गीत चाहिँ आरबी थापा सरको शब्द सङ्गीत रहेको छ।
आजको गीत। हजुर
सरप्राइज मेरो लागि यो गीत, किनकि हाम्रो यहाँ भेट हुँदाखेरि पनि मैले उहाँलाई चिनेको थिइनँ। वास्तविकता यही हो, म आँखा देख्न सक्दिनँ अनि उहाँसँग कतिचोटि अब बोल्नु चाहेर पनि होइन नबोलिकन अस्ति हामी छुट्यौँ, तर भरे राजु सरले भन्दै हुनुहुन्थ्यो उहाँ यस्तो यस्तो व्यक्ति हो भनेर।
हजुर
अनि आज जुन त्यो गीत पनि सुने, एकदमै राम्रो छ त्यो कम्पोजिसन, धेरै राम्रो छ शब्द, त्यसमा एरेन्ज पनि धेरै राम्रो भएको छ।
हजुर
अब के कस्तो लाग्छ, चाँडै अब हाम्रो दर्शकहरू समक्ष आउँदैछ।
त्यसलाई पनि अब हेरेर के कस्तो लाग्छ प्रतिक्रिया अवश्य नै दिनु नै हुनेछ, आफ्नो छोरीलाई होइन सुधार्नु नै हुनेछ, माथि पुर्याउनु नै हुनेछ भन्ने धेरै आशा पनि राखेको छु।
हजुर,
अनि विशेष धन्यवाद दिन चाहन्छु आरबी थापा दाईलाई, जसले मलाई प्रत्यक्ष भेटेर होइन तर मेरो कलालाई होइन बुझेर मेरो आवाजलाई माया गरेर आदर गर्दै यो गीत मलाई दिनुभएको छ।
विशेष धन्यवाद होइन,
उहाँलाई स्पेसल thanks हृदयबाट नै भन्न चाहन्छु।
thank you. हामी पनि thank you, हाम्रो हृदयबाट thank you भन्न चाहन्छु। म क्रस गरेर गएँ। गीत लेख्नुभएको छ, कम्पोज गर्नुभएको छ, यो कसरी गर्नुभयो होला?
हजुर, यो अब यस्तै हो, गीत सङ्गीतको क्षेत्रमा यसो केही गर्ने रहरले हो तर त्यस्तो म गीत गर्छु नै भन्ने सोच चाहिँ होइन थिएन।
हजुर हजुर
गीत गर्दै जाँदाखेरि यस्तो खालको एउटा गीत बन्यो। अनि अब एरेन्जको लागि आएको थिएँ खास यहाँनिर किङमा होइन, राजु सरकोमा।
हजुर हजुर, ए हजुर,
अनि आउँदाखेरि यहाँ सुस्मिता बहिनीले चाहिँ एउटा गीतको डमी हालिराख्नु भएको रहेछ। अनि उहाँको स्वर चाहिँ पहिले पनि राम्रो लाग्थ्यो, सुनिराखेको छु उहाँको
हजुर,
Thank you.
गीतहरू। अनि अहिले आएर यसो विचार गर्दाखेरि उहाँलाई नै गाउन दिने मेरो एउटा रहर पनि भनौँ न लाग्यो, चाहना भएर।
चाहना भयो होइन?
अनि त्यसै उसमा चाहिँ आज जे होस् रेकर्ड पनि भयो होइन, गरेँ।
हजुर,
त्यसको लागि सुस्मिता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि यति राम्रो गीत गाइदिनु भएको छ।
हजुरलाई विशेष धन्यवाद। हजुर, thank you.
त्यसैले
यसरी अवसर दिनुभएकोमा, माया गरिदिनु भएकोमा धेरै धन्यवाद छ हजुरलाई। यहाँ हुनुहुन्छ यश कुमार राई होइन, गीत लेख्नुहुन्छ, कम्पोज गाउनु पनि हुन्छ। अनि तपाईँको के छ हालखबर?
मेरो हालखबर एकदमै ठिक छ, स्वस्थ स्पुष्ट छु।
ठिक छ है?
विशेष चाहिँ आज ढक्क उभिनु पाएको छु यहाँ होइन। मेन कुरा चाहिँ अब धेरै दिनपछि अब थामी खुसी सर र नानुसँग भेट भयो, त्यसै गरी उहाँसँग भेट भयो, उहाँसँग भेट भयो।
हजुर हजुर हजुर
यो पनि एउटा के भन्छ यो संजोग,
हजुर,
संयोग
संयोग भनौँ, संयोग
यो
जस्तै भयो,
पनि संयोग भनौँ।
संयोग जस्तै भयो, संयोग कि
हजुर हजुर
संजोग संयोग उस्तै हो।
संजोग त्यस्तै भयो। खुसी लाग्यो। उहाँले भन्नुभएको कुरा निकै मनमा भिज्यो मलाई।
हजुर
एउटा वास्तविक कुरा नै भन्नुभएको। कतिपय व्यक्तित्वहरू चाहिँ अब आसाम भनेको चाहिँ इन्डिया हो, अब त्यहाँ चाहिँ नेपाली बोल्दैमा नेपाली हुन्न, दार्जिलिङ पनि इन्डिया हो, त्यहाँ नेपाली बोल्दैमा नेपाली हुन्न भन्ने कतिको मनमा जस्तै होइन, मस्तिष्कमा चाहिँ त्यो कुराहरू छ।
इन्डियामा मनमा।
यो कुरालाई चाहिँ प्लिज हटाइदिनु होला, किनकि नेपालीपन र नेपालको मायाहरूलाई चाहिँ उहाँहरूले बिर्सिनु सकेको छैन र बिर्सिने पनि छैन भनेर उहाँहरूले कुरा गरिराख्नु छ।
हजुर हजुर, छैन।
नेपाली गीत सङ्गीतका लागि यही नेपाली गीत सङ्गीतको उत्थानका लागि पनि बोलिराख्नु भएको छ, यो क्षेत्रमा चलिराख्नु भएको छ।
हजुर
यही नै सबैभन्दा खुसीको कुरा हो। आज टक्क आएर बिचमा म अलिक मोटै परेछु कि परेछु जस्तो छ होइन, यहाँ बिचमा आएर बोल्नु पाउँदा खुसी लाग्यो। धन्यवाद तपाईँलाई पनि।
हजुर। अनि गीत सङ्गीतको के हुँदैछ तपाईँको?
अहिले एउटा आरु बखडा तिम्रो माया भन्दा नि मेरो माया झनै तगडा भन्ने एउटा गर्दैछु है।
हजुर
अरू बाँकी थुप्रै पुरानो प्रोजेक्टहरूको कामहरू छ, त्यसलाई चाहिँ सल्टाउने काम, दाम खाइसक्यो, काम मात्रै सल्टाउने काम छ।
हजुर हजुर
इन्टरटेन भने नि त, त्यही भएर मैले रमाइलो कुरा आएर फेरि यो कुरा कट गरौँ है।
हजुर, इन्टरटेनमेन्ट इन्टरटेनमेन्ट। हजुर
खुसी लाग्यो आज। मलाई त एकदमै माया लाग्छ नानुलाई होइन। अब जस्तै हामी पहिला पहिला पनि अगाडि अगाडि पनि धेरै कुराहरू गरेको थियौँ, त्यो कुराहरूलाई अझै सफलतापूर्वक लानु सकेको छैनौँ।
हजुर
हाम्रो भेट अलिक पातलो पातलो छ, किनकि अब कार्यव्यस्तता, नानु पनि कार्यव्यस्तता होइन।
हजुर हजुर,
अब तपाईँहरूसँग एकचोटि बसेर कुरा गर्ने रहरहरू थुप्रै छ, गरौँला र भेटौँला। अनि के अरे के भन्नुभयो
थामी खुसी भए इन्टरटेनमेन्ट।
हाम्रो थामी खुसी सरलाई चाहिँ मजाले हेर्नु होला है। म पनि खुब हेरिरहेको हुन्छु।
धन्यवाद।
Thank you.
ल, thank you. समग्रमा सबैलाई धन्यवाद छ होइन।
Thank you.
यसरी नै सधैँ माया गरिदिनुहोस्, सबैले हेरेर सब्सक्राइब सेयर गरिदिनुहोस्। अनि तपाईँहरूले हामी धेरै धेरै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछौँ र यहाँहरू सबैलाई समग्रमा तपाईँहरूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you.
Thank you.